महाकालीमा पानीको बहाव उच्च, शारदा ब्यारेजमा सवारी साधन चलाउन रोक भन्ने एउटा खबर छ। देशैभरि जलमग्न छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव उच्च भएपछि शारदा ब्यारेजका मा चार पाङ्ग्रे सवारी साधनको आगमन रोक लगाइएको छ। महाकालीमा पानीले खतराको सतह पार गरेपछि शनिबार साँझदेखि नै शारदा ब्यारेजमा सवारी साधनको आगमन रोक लगाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीले नदीमा पानीको स्तर बढेर 1,48,916 क्युसेक पुगेकोले सवारी साधनको आवागमन रोक लगाइएको जानकारी दिएका छन्। शारदा ब्यारेजमा महाकाली नदीमा पानीको सतह 1 लाख क्युसेक नागेपछि चार पाङ्ग्रे सवारी साधनमा रोक लगाउँदै आएको छ भनेर अनलाइन खबरले यो आजको पहिलो खबर लेखेको छ। अब राजनीति सम्बन्धी एउटा खबर छ। एमाले संसदीय दलको बैठक आज बस्दै, रासोपाको स्थगित भन्ने शीर्षकको। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। आज बिहान 11 बजे प्रतिनिधि सभाको बैठक बस्न लागेकोले त्यसअघि एमाले संसदीय दलको बैठक बोलाएको हो। एमाले संसदीय दलको बैठक आइतबार बिहान 10 बजे संसद भवनमा बस्दैछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारी गर्ने सम्बन्धमा समझदारी भए अनुरूप भावी योजनाबारे छलफल गर्न बैठक आह्वान गरिएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। आजका लागि बोलाइएको रासोपाको केन्द्रीय दलको बैठक भने विशेष कारण भन्दै स्थगित गरिएको छ। रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने भनिएको बैठक विशेष कारणले स्थगित भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन् भनेर अनलाइन खबरले लेखेको छ। अब यसपछि केही समाचारहरू थप लागौँ। देशैभरि जलमग्न, काठमाडौँ जलमग्न, ड्रोनबाट खिचिएको भिडियो र फोटोहरू देखाइएको छ। स्याङ्जामा पहिरो परी 2 जनाको मृत्यु, 1 जना बेपत्ता भन्ने समाचार पनि सबैतिर छन्। काठमाडौँमा बाढीको वितण्डा आएका समाचारहरू पनि प्रमुखताका साथ पत्रिकाहरूले छापेका छन्। बल्खुको तरकारी बजार डुबानमा परेको कुरा पनि समाचार बनेको छ। माछा मरेपछि व्यवसायीलाई 60 लाखको क्षति भन्ने यो दुखद खबर एउटा छ, यो खबर लिइहाल्छु। धनगढी उपमहानगरपालिका 14 फुलबारीका व्यवसायी कलावती जोशीद्वारा सञ्चालित पोखरीमा रहेका माछा मरेका छन्। झन्डै 60 लाख रुपियाँ क्षति भएको, झन्डै 60 लाख रुपियाँ क्षति भएको पनि जोशीले जनाएकी छन्। पोखरीमा केही महिना पहिले 50,000को सङ्ख्यामा विभिन्न जातका भुरा माछा हालिएका थिए। व्यवसायी जोशीले भन्छन्, माछा बढेर अहिले ठुलो भइसकेका छन्, तर के कसरी मरे भन्ने अहिलेसम्म पत्ता लागेको छैन। माछा एक्कासी कसरी मरे भन्ने परीक्षणका लागि पोखरीमा पानी पठाइएको छ। उनका 6वटा माछा पोखरी रहेका छन् भनेर भनिएको छ। मर्नेको कारण चाहिँ ठ्याक्कै पत्ता लागेन। अर्को एउटा समाचार, अचम्मको समाचार छ, यो पनि अनलाइन खबरकै त्यो खबरको समाचार हो। फेरि सहकारी जाँचबुझ आयोग गठन गर्दै सरकार भन्ने शीर्षकको। सरकारले सहकारी समस्या समाधानका लागि पुनः अर्को उच्चस्तरीय सहकारी जाँचबुझ आयोग गठन गर्ने तयारी थालेको छ। केही समय अघि राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठन गरेको सहकारी सुझाव कार्यदलको सुझाव कार्यान्वयन नै गरेको छैन। सहकारी क्षेत्रको समस्या समाधानका लागि पुनः अर्को उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव मन्त्रालयले गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दोवाडीले जानकारी दिएका छन्। सहकारी मन्त्रालयले केही समय अघि नै सहकारी समस्या समाधानका लागि गर्नुपर्ने कार्यक्रमहरूको कार्ययोजना 2081 तयार पारेको छ। यो कार्ययोजना सङ्कटग्रस्त अवस्थामा रहेका सहकारी सङ्घ संस्थाको छानबिन तथा जाँचबुझ गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने प्रस्ताव गरिएको छ भनेर यो खबरले जानकारी दिएको छ। सहकारी छानबिन समितिमा गृह सचिव र आइजिपी उपस्थित भएका छन्। यो हिजोको खबर हो। धितोपत्र ऐन संशोधन विधेयक संसदमा लगिँदै के छन् नयाँ व्यवस्था भनिएको छ। फेरि धितोपत्र ऐनलाई संशोधन गर्न विधेयक संसदमा लागिरहेछ। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिको नयाँ प्रक्रिया नथाल्ने सर्वोच्चको आदेशमा निरन्तरता भन्ने समाचार पनि हामीले प्रमुखताका साथ देखिरहेका छौँ। यी थिए आजका लागि भएका। भारत जिम्बाब्वेसँग पराजित भएको रहेछ, तर एकदमै कम पत्रपत्रिकाले लेखेको छ। भारतले जित्यो भने हेरिसाध्यै हुँदैन, हार्यो भने चाहिँ फेरि सुनसान हुन थाल्छ। अब यीसँगै नेपाली खबर, अनलाइन खबरलाई यति नै गरौँ। लागौँ यो बीचशालातर्फ। बीचशालाको समाचारहरू के छ एकचोटि सरसर्ती लिस्टिङ गरिहालौँ। के के लेख्छ बीचशालाले, सबै कुरा बीचशालालाई थाहा हुन्छ। यसपछि बीचशालाको आजको पहिलो खबर लिँदा ओलीलाई प्रम बन्न रोक्ने खेल परिपक्व बन्दै कोइराला समूह देउवालाई फाल्ने सम्मको योजना भनेर बीचशालाले लेखेको रहेछ। 3जना नेताको फोटो छ। राष्ट्रिय राजनीतिमा फरक दृश्यहरू विकास हुने प्रशस्त सङ्केतहरू देखिएका छन्।
जारी राजनीतिक खेलहरूले प्रतिनिधि सभामा दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भङ्ग हुने र नाटकीय ट्विस्टहरू आउन सक्ने जोखिमहरू देखिएको छ। विशेष गरी नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला समूह एकाएक राजनीतिमा नयाँ ट्विस्ट ल्याउन सक्रिय देखिएपछि नयाँ घटनाक्रम तथा राजनीतिक समीकरण विकास हुने सम्भावना बढ्न थालेको छ। डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइराला समेत नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने लगायतका सम्झौता लागू गर्न नदिने पक्षमा सक्रिय भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत अप्ठ्यारोमा परेका छन्। कोइराला समूह नेपाली काङ्ग्रेसको संसदीय दलको नेताबाट देउवालाई हटाउने सम्मको योजनामा सक्रिय देखिएको छ। यसका लागि डाक्टर शेखर कोइराला बढी नै सक्रिय देखिएका छन् भनेर यो 20 सालका पत्रकारले कति नै धेरै थाहा पाए जस्तो गरेर लामो समाचार लेखेको छ। तर हिजो संसदीय दलको बैठकले के निर्णय गरेको छ तपाईँ हामीले देखिसकेका छौँ। सायद पत्र पत्रिकामा भयो भने साउन्ड सानो आयो भन्नुहुन्छ। म त अब साउन्ड ठुलो आउनलाई अब यहाँभन्दा कति चर्को बोलाउँ, म एकदमै अघि पछि जसरी नै बोलिरहेको छु। हिजो संसदीय दलको बैठक पछिको निर्णय हामीले देखिसकेका छौँ। नेपाली काङ्ग्रेसको 50 करोड रुपियाँ लगानी गरी मनोकामना केबुल कारको स्तर उन्नति गरिँदै भन्ने मनोकामना केबुल कारको खबर पनि रहेछ। मनोकामना केबुल कारको स्तर उन्नति गरिने भएको छ। लामो समयदेखि प्रयोग गरिरहेको प्रविधि लगायतका व्यापक परिवर्तन गरी अझ आधुनिक र स्तरीय बनाउन लागि हो। सञ्चालनको 25 वर्ष पुरा गरी 26औं वर्षमा सञ्चालन भइरहेको मनोकामना केबुल कारको नेपालको प्रथम केबुल कार पनि हो। अस्ट्रियाको विश्वकै एक नम्बर कम्पनी डोप लायमरबाट आयातित मेसिनहरूबाट बिना कुनै प्राविधिक समस्या अटुट रूपमा 26औं वर्षमा सञ्चालन आइरहे पनि अब भने स्तर उन्नति गर्न लागि कम्पनीले जनाएको छ भनेर विशालले लेखेको छ। दोस्रो बजारमा आइपिओकै मूल्यमा पाइन्छ 22 कम्पनीको सेयर, कुनमा लगानी गर्दा हुन्छ उचित भनेर भन्ने खबर पनि विशालामा छ। दोस्रो बजारमा करिब 2 दर्जन कम्पनीको सेयर भाउ अङ्कित मूल्यकै हाराहारीमा पुगिसकेको छ। अधिकांश हाइड्रो पावर कम्पनी र वाणिज्य ब्याङ्कहरूका सेयरहरू छन्। धितोपत्र दर्ता तथा निष्कासन नियमावली बमोजिम कुनै पनि संस्था वा कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गर्दा अङ्कित मूल्य 100 रुपियाँमै तोक्नुपर्ने व्यवस्था रहेको छ। कम्पनीहरूले आइपिओ निष्कासन गर्दा सर्वसाधारण लगानीकर्ताहरूमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा सेयर बिक्री गरेका हुन्छन्। सर्वसाधारणले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा केही कम्पनीको सेयर भाउ वर्षौं बितिसक्दा पनि अङ्कित मूल्यकै हाराहारीमा रहेको छ, जसमा लगानीकर्ताहरूले आफ्नो प्रतिफल लगानीबाट प्रतिफल पाउन सकिरहेका छैनन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये अधिकांश हाइड्रो पावर कम्पनी र वाणिज्य ब्याङ्कका सेयर सस्तिएका छन्। 9वटा वाणिज्य ब्याङ्क, 12वटा हाइड्रो पावर कम्पनी र एक लगानी कम्पनीको सेयर भाउ करिब आइपिओकै हाराहारीमा पाउन थालिसकिएको छ। तर कसैलाई दोस्रो बजारमा लगानी गर्न मन छ भने यस्ता कम्पनीको स्टक खरिद गर्न यो उपयुक्त अवसर हुन सक्छ। सूचित कम्पनीहरूमध्ये करिब 2 दर्जन कम्पनीको सेयर आइपिओकै मूल्यमा पाइन्छ। तर दोस्रो बजारमा सेयर भाउ सस्तो छ भन्दैमा लगानी गरिहाल्नु उचित भन्ने नहुन सक्छ। लगानीकर्ताले कम्पनीको तथ्याङ्क विश्लेषण गरी आफैले विचार गरेर यस्ता कम्पनीहरूमा लगानी गर्दा उचित हुन्छ भनेर विशालले अलि लामै लेखेको छ। जसमा कम्पनीको नाम लक्ष्मी सनराइज ब्याङ्क 161, माछापुच्छ्रे bank 176, Nepal investment 159, NMB bank 197, global I'm bank 180, Himalayan bank 185, Prabhu bank 147, Kumari bank 142, citizen bank 176 छन्। यो ब्याङ्किङ सेक्टरको कुरा हो। हाइड्रो पावरतिर हेऱ्यो भने अरुण भ्याली हाइड्रो पावर 155, हिमालयन ऊर्जा विकास company 195, liberty energy 181, national hydro power 143, Ridi power company 168, Singati hydro energy 156, Shivshri hydro power 172, universal power 193, Arun Kavali 163, Halemdi hydro power 149, Himal Dolakha hydro power 130 र अपर तामाकोशी हाइड्रो पावर 157 अनि HIDCL 163.70 भनेर यी कम्पनीहरूको आइपिओकै हाराहारीमा भनेर विशालले लेखेको रहेछ। कोइराला समूहको सक्रियतापछि झस्कियो देउवा समूह, संसदीय दलले गर्यो प्रचण्डलाई विश्वासको मत नदिने निर्णय भनेर हिजो काङ्ग्रेस संसदीय दलको बैठक पछिको निर्णय हो। तर लेख्दाखेरि नदिने निर्णय भन्दा नयाँ सहमतिलाई अगाडि लिएर जाने निर्णय भनेर लेख्दा हुन्थ्यो। किन यस्तो टक्सिक न्यु हेडलाइन बनाउँछन् यी पत्रकारहरू? हरे शिव द्वारिका, यिनलाई नपुगेको यिनको आफ्नै स्तर खस्काउँदै गएका छन् पत्रिकाहरूले। ओलीलाई प्रमुख बन्न रोक्ने खेल परिपक्व बन्दै कोइराला समूह देउवालाई फाल्ने सम्मको योजनामा भनेर फेरि अर्को त्यही पछि लागेको खबर, यो विशालाको खबर हिजो आज त्यति विश्वासयोग्य छैन। हिजो संसदीय दलको बैठकले निर्णय गरेपछि हामीले देख्छौँ यस्ता हाचुवा र हावामा समाचार लेखेर जनता तर्साउने काम बाहेक केही हुँदैन भन्दै लागौँ अब सिधै हामी नेपाली पैसाका खबरतर्फ। अब नेपाली पैसाका खबरहरू के छन् भनेर हेरौँ। ठ्याक्कै चिरखा हाइड्रो पावरको साधारण सभा आज बस्दै रहेछ। यो समाचार पढिहालौँ पहिला। चिरखा हाइड्रो पावरको वार्षिक साधारण सभा आज असार 23 गते बस्दैछ। सभा क्वालिटी ब्याङ्क्वेट बुद्धनगर काठमाडौँमा बिहान 11 बजी सुरु हुनेछ। यस कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश भने गरेको छैन। साधारण सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाब सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखापरीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। साथै सर्वसाधारण समूहको प्रतिनिधित्व गर्ने र 2 जना सञ्चालकको निर्वाचन पनि हुनेछ।
साधारण सभा प्रयोजनका लागि असार 12 गते बुकलोज भइसकेको छ। तसर्थ असार 11 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन सक्नेछन् भन्ने कुराहरू आयो। यसपछि जाउँ एउटा बाढी सम्बन्धी खबर। बाढी सम्बन्धी खबर के छ भने सेती नदीमा बाढी, 60 घर परिवारलाई सुरक्षित स्थानमा सारियो भन्ने खबर छ। सेती नदीको जलस्तर बढेर बाढी बस्ती पस्न थालेपछि बैतडीको सिगासका 60 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सिगास गाउँपालिका 5 ढुङ्गाका 60 घर परिवारलाई स्थानीय शारदा माविमा सारिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिए भनेर सुदूरपश्चिमको खबर छ बैतडीको। हामीले यसलाई पनि पढ्यौँ। शेयर बजारमा देखिएको सकारात्मक माहौल यो साता निरन्तरता पाउला भनेर प्रश्न चिन्ह सहितको खबर रहेछ यो नेपाली पैसाको। शेयर बजारले यस साता सकारात्मक सङ्केत देखाएर बन्द भएको छ। नेप्से सूचकका साथमा दैनिक कारोबार रकममा पनि क्रमशः वृद्धि भएको छ। आउने दिनहरूमा पनि यो क्रमले निरन्तरता पाउँछ कि पाउँदैन यो सबैभन्दा चासोको विषय बनेको छ। असार मसान्त नजिकै गरेको समयमा पनि नेप्सेमा सुधार सङ्केत देखिनुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि अब आइतबारदेखि यसले निरन्तरता पाउँछ कि पाउँदैन त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनेछ। सूचकसँगै दैनिक कारोबार रकमले पनि गति लिँदै गएमा भने यसले सकारात्मक सङ्केतहरू देखाउन सक्नेछ। किनभने दिनौँ कारोबार रकम बढ्दै गयो भने बजारमा क्रेता विक्रेताको सङ्ख्या बढेको अनुमान गर्न सकिन्छ। लगानीकर्ता उत्साहित भएर उनीहरूको सङ्ख्या पनि बढ्दै गयो भने त्यसमा समग्र लगानी सकारात्मक परिणाम आउने देख्न सकिन्छ। विशेष गरी पछिल्लो भएको राजनीतिक सहमति र दुई ठूला दलहरू मिलेर सरकार बनाउने घोषणापछि शेयर बजारका लगानीकर्ताहरूको मनोबल पनि बढेको देखिएको छ। राजनीतिक मुद्दासँगै अब आर्थिक विषयले पनि प्राथमिकता पाउनेमा आम लगानीकर्ताहरू आशावादी बनेका छन्। अर्थतन्त्र सुधारका लागि नीतिगत निर्णयहरू हुन सक्ने निजी क्षेत्रको बुझाइ छ। यस्तै वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याजदर निरन्तर रूपमा घटिरहेको छ, तर अपेक्षा अनुरूप कर्जा प्रवाह भने हुन सकेको छैन। कर्जा प्रवाह सुस्त हुनु भनेको एक हिसाबले आर्थिक गतिविधिमा सङ्कुचन आएको सङ्केत पनि हो। यसर्थ अब कर्जा प्रवाह बढाउने गरी नीति आउनेमा धेरैको अनुमान छ। यस्तै आउने दिनमा केन्द्रीय ब्याङ्क तथा अर्थ मन्त्रालय बीच अझ बढी समन्वय हुने गरी सोही अनुसार वित्त र मौद्रिक नीतिको तालमेल हुन सक्ने पनि लगानीकर्ताको बुझाइ छ भनेर भनिएको छ। साताको दैनिक कारोबार, साप्ताहिक कारोबारलाई लिएर विभिन्न कम्पनी र सूचकहरूको विभिन्न सूचकहरूको यसमा घटबढको कुराहरू पनि उल्लेख धेरै लामो छ। मैले अलिकति पढेर जानकारी दिने मात्रै काम गरे। हेर्नुहोस्, घटेन सुनमा आकर्षण, यसकारण बढेको बढै छ मूल्य भनेर सुनको मूल्य बढेको कुराहरू छन्। पहिरोले कालीगण्डकी करिडोर अवरुद्ध छ। मालडुङ्गा बेनी सडक पनि ठप्प भएको कुरा छ। हिजो कालीगण्डकीमा हुर्लेर पुरै त्यो ढकमक्क भएको नजिकैबाट देख्ने मौका मिल्यो। देशभरको मौसम एकदमै पुरै पानी पानी छ, अहिले सबैतिर पानी छ। लगानीकर्ताले हिजोको दिनमा पानी पानी भन्दै थिए, अहिले देशले पानी पानी भनेको अवस्था छ। विप्रेषणको मात्र भर परेर कहिलेसम्म बस्ने, अब प्राइभेट इक्विटी र भेन्चर क्यापिटल जस्ता औजारबाट पुँजी परिचालन गर्नुपर्छ भनेर भन्नुभएको छ। यो पनि नेपाली पैसामा एउटा विश्लेषण छ। चट्ट हाँसेको, आँखामा चस्मा लगाएको फोटोसहित एउटा समाचार सम्प्रेषण भएको छ। अब कच्चा तेलको भाउमा लगातार वृद्धि, 2 महिनाकै उच्च बिन्दुमा अडियो भनेर कच्चा तेलको भाउ बढेर र अडिएको कुराहरू पनि नेपाली पैसाले खबर बनाएको रहेछ। आइपिओ निष्कासनको तयारीमा रहेको सर्वोत्तम स्टिलको व्यापार 7 अर्ब 75 करोड रुपियाँ भन्ने कुराहरू पनि समाचार बनेका छन्। यी चार देशको शेयर बजार अल टाइम हाई बिन्दुमा, मार्केट यसरी बढ्नुको मुख्य कारण के होला भनेर विदेशका शेयर बजारहरू बढेको बढै भन्ने कुराहरू हामीले समाचारहरूमा पढ्न पाइरहेका छौँ। श्रीराम सुगर मिल्सले एकैपटक बोलायो 4 आर्थिक वर्षको एजिएम, यस्ता छन् एजेन्डा भनेर श्रीराम सुगर मिल्सको कुरो सुन्न पाइँदैछ। यो पनि नेपाली पैसाको खबर हो। प्रचण्डले असार 28 गते प्रतिनिधि सभाको विश्वासको मत लिने भन्ने समाचारहरू देखिएका छन्, तर हामी अझै पनि भन्छौँ आज संसदमा सम्बोधन गरेर राजीनामा दिन्छन् भन्नेमा हामी अझै अडिग छौँ। सरकार फेरिए पनि नीतिगत स्थिरता हुनुपर्छ भनेर अर्थमन्त्रीले बोलेछन्। क्यारुन बिचरा 3 महिनाभन्दा खाना पाएन, गाह्रो छ, हनिमुन मनाएर निस्किनु पर्ने भयो अहिलेको अर्थमन्त्री पनि। निःशुल्क शिक्षाका लागि थप बजेट विनियोजन गर्न मन्त्री श्रेष्ठको आग्रह भनेर शिक्षा मन्त्रीले निःशुल्क शिक्षाका लागि बजेट छुट्याऊ भनेर भन्नुभएको छ। यो कुरा पनि आज नेपाली पैसामा छ। कामना सेवा विकास ब्याङ्कले 5 वर्षको नगद लाभांश लिन शेयरधनीलाई बोलायो भनेर यस्ता शेयरधनी छन्, हेर्नुहोस्, लाभांश लिन जाँदैनन् र लाभांश लिन आऊ भनेर बोलाउनु पर्ने स्थिति देखिएको छ भन्दै कास्कीलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको रहेछ। यो पनि हामीले पढ्यौँ। अझै लामो पढ्दै गयो भने अझ धेरै होला। बेलायतमा लेबर पार्टीको फराकिलो जित, स्टार्मर नयाँ प्रधानमन्त्री बन्ने भनेर यो बेलायतको खबर पनि रहेछ। सूर्यज्योति लाइफ इन्सुरेन्सको बोनस सेयर डिम्याट खातामा जम्मा भइसकेको छ। यदि छैन, कसैको लोन छ भने कृपया सम्बन्धित ब्याङ्कबाट चिठी काटेर बनाएर मेल गरिदिनु होला, त्यसपछि 5-7 दिनमा आइहाल्छ भन्ने कुराहरू पनि हामीले भन्यौँ। भन्दै भन्दै अब जाउँ नेपाली पैसालाई आज यति नै गरेर आँखो खोला जलविद्युतको हक पर सेयर बिक्रीका लागि बुकलुकको मिति तय भन्ने कुराहरू हामीले हेऱ्यौँ।
बल्खुको तरकारी बजार त डुबाइसक्यो, हेर्नुहोस् हिजोको पानीले अझै पर्दैछ, आज पनि पुरै निरन्तर रूपमा बाढी पानी आएको आइछ। अब यसले कति क्षति पुर्याउने हो देशलाई भन्ने कुरा हेर्न बाँकी छ। एमाले संसदीय दलको बैठक बस्दै भन्ने समाचार हामीले भर्खरै पढिरहेका छौँ, पढेर पनि सकियो। आज छ संसद बैठकभन्दा अगाडि काङ्ग्रेस संसदीय दलले हिजो बैठक बसेर निर्णय गरिसक्यो। ओली नेकपा एमालेसँग भएको सहमतिलाई अक्षरशः कार्यान्वयन गर्ने भनेर इमान्दारिता देखाएको छ। 20 सालको समाचार चाहिँ टाई टाई फिस भएको छ, हिजो फिस कता गए। मेलम्चीमा बाढी हेडोक्स पुग्ने ठाउँ एउटा मात्रै पुल जोखिममा भनिएको छ। यो सेतो पार्टीका केही खबरहरू हुन्। दोलखामा बाढीले 3 घर बगायो, एकजना बेपत्ता भएका भन्ने खबरहरू पनि छन्। बल्खुको तरकारी बजार डुबानमा भनेर खोला लहर तरकारी बजार बनाएपछि खोल डुबाएको होइन, त्यो खोलाले आफ्नो ठाउँ लिएको भनेर पनि हिजो कतै कतै हामीले देख्न पढ्न पाएका थियौँ। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या भएको रहेछ। हेर्नुहोस्, यस्तो दुःखद खबर छ यो भारतको, यो रातो पार्टीमा प्रकाशित छ। यसलाई म थोरै पढी पनि हाल्छु। भारतको मेघालयमा 4 जना नेपालीको घाँटी रेटेर हत्या भएको खबर आएको छ। मेघालयको कोइला खानीमा काम गर्न गएका 4 जना मजदुरको हत्या भएको हो। सो विभत्स घटना मेघालय राज्य अन्तर्गत सतुङ्गा जयलिन्ता हिल्सामा भएको हो। भारतीय सञ्चार माध्यमहरूले पहिला बाँधेर त्यसपछि धारिलो हतियार प्रयोग गरेर उनीहरूको हत्या गरे जस्तो देखिएको जनाएका छन्। घटना भएको स्थान मेघालयको राजधानी शिलोङबाट 130 किलोमिटर टाढा रहेको बताइएको छ। मारिने 4 जना धरान र भोजपुरका नेपाली भएको प्रारम्भिक सूचनामा उल्लेख गरिएको छ। 4 जना स्थानीय कोइला खानीमा काम गर्दै आएका मजदुरहरू हुन्। यो घटनाबारे दिल्ली स्थित नेपाली दूतावासलाई जानकारी गराइएको पनि बताइएको छ भनेर रातो पार्टीमा उल्लेख छ, तर तिनीहरूको नाम केही उल्लेख गरेको छैन। मन्त्री बन्न काङ्ग्रेस सांसदले थाले दौडधुप, उपप्रधानमन्त्री बारे अलमलमा देउवा भनेर पनि यो रातो पार्टीमा खबर छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ, यस्तो छ सम्भावित कार्यसूची भनेर पनि भनिएको छ। यो कुराहरू पनि हामीले देख्न पाएका छौँ। एउटा कुरा चाहिँ प्याट्ट म्यासेज बजो तातो यो पर्पेचुअल नन क्युमुलेटिभ उसको बिचमा हामी ठ्याक्क भेट्यौँ भने त्यसलाई पनि पढिहाल्नेछौँ। नोटिफिकेसन आइपुग्यो। यस्तै यस्तै गरी हामी रातो पार्टीलाई पनि आज सक्यौँ। 7:26 भएको छ हामीसँग समाचार जे पनि छन् जति पनि छन् हेर्नुहोस् पढ्यो भने, तर कति बेर पढ्ने भन्ने कुरा आयो। समस्याग्रस्त सहकारीबाट बचत फिर्ता हुने अवस्था कमजोर छ भनेर यो अभियान दैनिकले लेखेको छ। हेर्नुहोस् यो समाचार पनि हेरिहालौँ, पैसो डुब्ने हो। सहकारीमा बचत रकम गरेको रकम फिर्ता नपाएको भन्दै उजुरी गर्नेको संख्या बढिरहेको बेला प्रहरीले भने ती सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न सक्ने स्थिति कमजोर रहेको निष्कर्ष निकालेको छ। सहकारी दर्ता त्यसको अभिलेख व्यवस्थापन तथा अनुगमनको व्यवस्था कमजोर रहेको भन्दै प्रहरीको अनुसन्धानले मात्र सहकारीको समस्या समाधान नहुने र बचतकर्ताको रकम समेत फिर्ता नहुने प्रहरीले बताएको छ। सहकारीको समस्या समाधान गर्न तथा बचतकर्ताको साधारण बचत फिर्ता गर्न मुद्दा मामिला भन्दा पनि बेग्लै ढङ्गले व्यवस्थापनमा जानुपर्ने प्रहरी उच्च अधिकारीहरूको सुझाव छ। सहकारी संस्थाबाट बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको शुक्रबारको बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमार, केन्द्रीय अनुसन्धान विभाग सीआईबीका प्रमुख श्यामलाल ग्यावाली, अपराध अनुसन्धान विभागका प्रमुख टेकबहादुर तामाङसँग छलफल गर्ने भएको थियो। छलफलमा प्रहरी महानिरीक्षक कुमारले उजुरी परेका संस्थाहरूबाट बचत फिर्ता पाउने स्थिति निकै कमजोर भएको जानकारी दिएका छन्। सहकारी क्षेत्र नियामक निकायहरूले नियमनको काम गर्न नसकेकाले दर्तादेखि नै यसका कानुनी प्रबन्ध अभ्यासहरू कमजोरमा टेकेर बचत अपचलन गरिएको, दुरुपयोग गरिएको पाइएको छ। उनले भन्छन्, अहिले मुद्दा दायर गरेर बचतकर्ताको रकम फिर्ता गर्न सक्ने अवस्था छैन, बेग्लै ढङ्गले सेटलमेन्टमा जानुपर्छ। प्रहरीले संसदीय समितिमा दिएको जानकारी अनुसार हालसम्म सहकारीबाट पैसा फिर्ता नपाएको भन्दै 55,410 जना पीडितले 5,300वटा उजुरी दर्ता गराएका छन्। यसमध्ये 98 उजुरी अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको र त्यसमा 11 अर्ब 66 करोड 47 लाख बिगो दाबी गरिएको छ भनेर भनियो। चोरा खन्तीहरूले पैसा खाए, डुबाए, अब टाउको दुख्ने बनाए। अब यी थिए अभियान दैनिकका कुराहरू। अझ केही छन् भने हेरिहाल्छु। कृषि कर्जाको अनुदान दुरुपयोग नभएको गभर्नर अधिकारीको स्पष्टोक्ति भनेर खबर आएको छ। गभर्नरले कृषि कर्जा चाहिँ दुरुपयोग भएको छैन भन्नुभएको छ। ठेउलीखेला जलविद्युत आयोजनाको बाँध पुरियो, ग्रामीण सडक अवरुद्ध भन्ने खबर रहेछ। अविरल वर्षासँगै आएको पहिरोले जिल्लाको जैमिनी नगरपालिका स्थित ठेउली खोला जलविद्युत आयोजनाको बाँध पुरिएको छ। जैमिनी 1 र वडा नम्बर 4 बीच भएर बग्ने ठेउली खोलामा निर्माण भएको जलविद्युत आयोजनाको बाँध पहिरोका कारण पुरिएको हो। कुस्मिसेरा सर्कुवा ब्याडथला सडक खण्डमा आएको पहिरोले उक्त बाँधमा क्षति पुर्याएको बाराई हाइड्रो पावरका बाराही हाइड्रो पावरका प्रशासन प्रमुख लीलनाथ पौडेलले जानकारी दिएका छन्। पहिरोका कारण बाँध पुरिँदा विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको पनि जानकारी दिएका छन् भने उनले 1.5 मेगावाट विद्युत उत्पादन हुने आयोजनालाई पुनः सञ्चालन गर्न समय लाग्ने बताए। पहिरोले जैमिनी नगरपालिकाको केन्द्रबिन्दु कुस्मिसेराबाट सर्कुवा, जैदी, अर्जेवा, बिनामारे, ब्याटथला जाने सडक अवरुद्ध भएको नगरपालिकाका उपप्रमुख हरिहर शर्माले जानकारी दिएका छन्। जैमिनीको केन्द्रबिन्दुबाट सबै वडा जाने ग्रामीण सडक पनि बन्द भएका छन्। उपप्रमुख शर्मा भन्छन्, यसै वर्ष स्तर वृद्धि गरेर कालोपत्र ढलान गरिएको कुस्मिसेरा सर्कुवा ब्याटथला खण्डमा गएको पहिरोले जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। अविरल वर्षा भइरहेकाले तत्काल सडक स्तरोन्नति गरी सञ्चालन गर्ने अवस्था छैन भनेर भनिएको छ। यसो हेर्दाखेरि यो त बागलुङ जिल्लाको जस्तो लाग्यो मलाई। यो कुस्मिसेरा भनेपछि गयो गयो बाराही हाइड्रो पावर चैट अब कति समय लाग्ने हो बन्न। यसपछि लागौँ अरू केही खबरहरू। New business woman summit and awards 2024मा 6 विधामा महिला उद्यमी सम्मानित भएका रहेछन्। यो कुरो पनि आज अभियानले लेखेको छ। गभर्नर भन्नुहुन्छ कृषि कर्जाको अनुदान दुरुपयोग भएको छैन भनेर भन्ने कुरा आयो। श्रीराम सुगर मिल्सको 4 आर्थिक वर्षको साधारण सभा साउन 11 गते हुने भन्ने कुरा पनि आयो। मलुङ खोला जलविद्युतको 29.5 लाखभन्दा बढी किता सेयर लकिन एक महिनापछि सकिँदै भनेर मलुङ खोलाको लकिङ पिरियड सकिन लागेको रहेछ भने आँखो खोलाको 150% हकपर सेयरको बुक क्लोज मिति तय गरेको कुराहरू पनि आज समाचारहरू बनेका छन्। ब्याङ्कमा केन्द्रीय ग्राहक पहिचान प्रणाली आगामी वर्षदेखि भन्ने समाचार हामी हिजो अस्तिदेखि नै पढेका छौँ, अझै पनि ट्रेन्डिङमै रहेछ। अग्राधिकार सेयरबाट पुँजी जुटाउने रणनीतिमा ब्याङ्कहरू प्राथमिक पुँजी बजार अग्राधिकार सेयर भनेर प्राथमिक पुँजीमा पुँजी बजार अग्राधिकार सेयर भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब यिनै नै समाचारहरू यो अभियान दैनिकमा छन्। 100भन्दा बढी स्थानमा सडक अवरुद्ध छ, अर्बौंको भौतिक क्षति, हजारौं विस्थापित, विद्युत उत्पादनमा समस्या भनेर आज कारोबार दैनिक लेखेको छ। पछिल्लो 24 घण्टामा वर्षाबाट 8को मृत्यु, 5 जना बेपत्ता भएको भनेर यो खोलाले बाटो बगाएको कुरो समाचार सहित यो कारोबार दैनिक लेखेको छ। शीर्षक नै पुरा काफी छ। पहिरोको प्रभावित परिवारलाई सुरक्षित स्थानमा सार्न गृहमन्त्रीको निर्देशन भनेर गृहमन्त्रीले प्याटै निर्देशन दिनुभएको छ। यो पनि हामीले पढियो। अविरल वर्षाबाट जनजीवन प्रभावित छ भनेर हिजो खोला नाला हेर्न गएका जनताहरू रेनकोट लाएर बाढी हेर्न जाने नेपाली संस्कृति छ। हेर्नुहोस्, एकजना चितवनका साथीले लेख्दै हुनुहुन्थ्यो। के लेख्दै हुनुहुन्थ्यो भन्दा नारायणी नदीमा पानी धेरै आएर पुल बगाउँछ कि भनेर पुललाई गएर थेग्न समात्नलाई पुलमा गएको भनेर लेख्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, यसरी ट्रोल बनाइएको छ बाढीलाई। नदी तथा खोला छेउका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। वर्षासँगै देशका विभिन्न ठाउँमा सडक अवरुद्ध छन्, तराईमा डुबान छ, यस्ता कुराहरू पनि रातो पार्टीले लेखेको छ। राज्यले निर्माण व्यवसायलाई 60 अर्ब भुक्तानी दिन नसक्दा सप्लाई चेन अस्तव्यस्त भएको छ भनेर नेपाल निर्माण व्यवसायी महासङ्घ अनामनगर काठमाडौँमा हिजो गरिएको पत्रकार सम्मेलनमा बताइएको रहेछ। यो पनि हामीले पढियो। भन्दै भन्दै अब हामी ठ्याक्कै कहाँ लाग्छौँ भन्दा नयाँ पत्रिका दैनिकमा। नयाँ पत्रिका दैनिक लेख्छ, के लेख्छ भन्दा अविरल वर्षासँगै आएको पहिरो र बाढीमा परेर शनिबार मात्रै 10 जनाको गयो ज्यान भन्ने कुराहरू, 10 जनाले ज्यान गुमाइसकेछन्। हेर्नुहोस्, दुःखद खबर। आज पनि धेरै ठाउँमा वर्षाको आकलन, सुदूरपश्चिम बढी प्रभावित छ भनेर भनियो। जनताको पारा त्यही छ। हेर्नु, छाता ओडी ओडी बाढी हेर्न गएका छन्, थुपुक्क घरमा बसेर फेसबुकमा हेरे भइहाल्थ्यो, किन त्यस्तो रहर लाग्यो होला पानी हेर्न, जोखिम झन् बढाउने कुरा। सम्भावित क्षति न्यूनीकरण गर्न गृहमा आपतकालीन बैठक, उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना परिचालन भनेर यो बाढी पहिरो उद्धारको लागि तीनवटै निकाय परिचालन गर्ने भन्ने कुराहरू बाह्र छ। अब एउटा नयाँ पत्रिकामा एउटा खबर चाहिँ पढ्नै पर्ने रहेछ। त्यो पढ्ने खबर चाहिँ के छ भन्दा प्रधानमन्त्री शेखर कोइराला भेट भनेर सायद यही देखेर नै अघि विशालले लेखेको समाचार होला। समाचार अगाडि बढ्छ। काङ्ग्रेस संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले दिएको अभिव्यक्तिले नयाँ बहस सिर्जना गरेकै बेला उनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटले राजनीतिक वृत्तमा थप तरङ्गित बनाएको छ। प्रधानमन्त्रीले 28 असारमा संसदमा विश्वासको मत लिने तयारी गरिरहेका बेला उनको आएको उनको अभिव्यक्तिले आलो पालो सरकारको नेतृत्व गर्ने गरी सहमति गरेका दुई शीर्ष दलका नेतालाई पनि सतर्क बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस इतर समूहका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भेटका लागि आग्रह गरेपछि कोइरालाले पनि शनिबार बिहान बालुवाटार पुगेर भेटवार्ता गरेको उनको सचिवालयले जानकारी दिएको छ। फोन बज्यो, हेर्नुहोस्।
यसै गरी गरी फ्याट्ट फोन आउँछ, त्यसले गर्दा एकजना माथि बसिदिन आग्रह गरेको। आज सबै साथीहरूलाई पानी आएर पनि माथि भयो। गौरवजी आउनुभएछ, ल राम्रो भयो। गौरवजी केही समाचारहरू छन् भने पनि तयार गर्दै गर्नुहोला, आज हामीसँग पर्याप्त समय छ भन्ने कुराहरू पनि मैले जानकारी गराएँ। म कहाँ पुग्दै थिएँ, फ्याट्ट फोन आएर डिस्टर्ब गरिहाल्यो। हेर्नुहोस् बिहान बिहान क्यानम। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस इतर समूहका शेखर कोइरालाको बीचको कुराकानी थियो। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले भेटमा परिवर्तित राजनीतिक परिस्थितिबारे छलफल भएको कोइरालाले प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाए 76(3) अनुसार सरकार बन्नेतर्फ सचेत हुनुपर्ने बताएको अर्को दिन यी नेता बीच भेटवार्ता भएको छ। 4-5 दिनदेखि प्रधानमन्त्रीज्यूले भेट्न खोजिरहनु भएको थियो। देशको प्रधानमन्त्रीले बोलाउँदा पनि नजाने विषय त गैर राजनीतिक हुन्छ भनेर बिहान बालुटार जानुभएको हो। उहाँहरू बीच करिब आधी घन्टा 1 to 1 कुराकानी भएको छ। उनले भन्छन् भेटमा समसामयिक राजनीतिक विषयमा उहाँहरू बीच कुराकानी भएको हो। डाक्टर साहबले धारा 76(3) अनुसार सरकार गठन हुन सक्ने आशंकाको अभिव्यक्तिमा प्रधानमन्त्रीको चासो राख्नुभएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले दुई नेताबीच समसामयिक विषयमा छलफल भएको बताएका छन्। उनीहरूबीच समसामयिक विषयमा छलफल भएको छ उनी भन्छन्। काङ्ग्रेस एमाले संविधानको धारा 76(2) अनुसार आलोपालो सरकार बनाउनेमा सहमति गरेका छन्। सहमति दुवै पार्टीले अनुमोदन समेत गरिसकेका छन्, तर सहमतिको पूर्णपाठ अहिलेसम्म गोप्य राखिएको छ। प्रधानमन्त्री प्रचण्डको भेटमा डाक्टर कोइरालाले आफू काङ्ग्रेस एमाले बीचको सहमतिको पक्षमा दृढ रहेको बताएका थिए। उनले आफ्नो अभिव्यक्ति मुलुक खतरातर्फ नजाओस् भन्ने रहेको पनि बताएका छन्। धारा 76(3) अनुसार सरकार बनोस् भन्ने पक्षमा होइन, संविधान संशोधनको विषयमा काङ्ग्रेस एमाले एक ठाउँमा हुनुपर्छ भन्ने विषयमा वकालत गर्दै आएको व्यक्ति म हुँ। विगतमा तपाईँकै गतिविधिले सहकार्यमा समस्या आयो, दुई दलबीच सहमति भइसकेको छ, यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्नेमा दृढ छु। आफ्नो आशय दुई दलको सहमति विपरीत धारा 76(3) अनुसार सरकार बन्ने खतरा नहोस् भन्ने मात्र हो, कोइरालाको भनाइ थियो भनेर शेखर कोइरालाको भनाइ यसमा समेटेको रहेछ। यसै काङ्ग्रेसका प्रमुख सचेतक रमेश शेखरले धारा 76(3) अनुसार सरकार गठन हुने कुनै सम्भावना नरहेको बताएका छन्। काङ्ग्रेस एमाले बीच सरकार बन्ने सहमति बनेको छ। 28 असारमा प्रधानमन्त्री विश्वास मत लिँदै हुनुहुन्छ। दुई ठूला दलबीच सहमति भएको अवस्थामा विश्वासको मत पाउने सम्भावना छैन। त्यसपछि संविधानको धारा 76(2) अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बन्नेछ। काङ्ग्रेस संसदीय दलको बैठकपछि बानेश्वरमा प्रतिक्रिया दिँदै रमेश लेखक भन्छन् भनेर के आज प्रोनाउन्सिएसनमा नि समस्या परेको कुरो हो कि जस्तै आयो। भन्दै भन्दै हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। हेर्नुहोस् कान्तिपुर दैनिक के लेखेको छ आज 7 तारिक, एकचोटि रिफ्रेस गरौँ, नयाँ केही छ कि। पहाडमा पहिरो, तराईमा बाढी। हेर्नुहोस् यो दुःख हो, नेपालको सधैँको दुःख। यो बक्स न्युज बनाएको छ। तराईका जनताहरू टाउकोमा आफ्ना घरका बन्दोबस्ती बोकेर हिँड्दै गरेको र आधी शरीर पानीले डुबेको फोटोसहितको कान्तिपुरको पहिलो पृष्ठको खबर थियो। सर्वोच्चको आदेशपछि पूर्व न्यायाधीशहरूको सुझाव, विवेक र नैतिकता भए गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर कान्तिपुर त अब लागिहाल्छ लखेट्न, घरकाले त लगिसक्यो, बाहिरकाले त के बाँकी राख्लान्। 11 महिनामा 1.25 अर्बको अम्रिसो कुचो निर्यात। ल हेर्नुहोस् यो पनि खुसीको खबर हो, निर्यात भएछ अम्रिसोको कुचो। 49 वर्षदेखि भोटो सिलाइरहेको आड नेपाल भनेर आड नेपालले भोटो सिलाइरहेको कुरा र कपडा काट्दै गरेको फोटोसहित पुरै पृष्ठमा सिलाउँदै गरेका पनि फोटाहरू रहेछन्। कान्तिपुरले लेखेको छ। मधेसबाट काङ्ग्रेस एमाले सहमति कार्यान्वयन सुरु भयो भनिएको रहेछ। ल नयाँ समीकरणको समर्थनमा मधेसमा जनमत नेतृत्वकै सरकारलाई निरन्तरता भन्ने कुराहरू आयो। काङ्ग्रेसको घोषणा अब ओली सरकार, काङ्ग्रेसको घोषणा अब ओली सरकार पाइन्छ नेपालमा, सुन्न रमाइलो। त्रिवीमा अब प्रतिस्पर्धाबाट नै डिन नियुक्त हुन्छ भनेर भनिया रहेछ। त्यो पनि अहिलेको शिक्षा मन्त्रीले भने होलान्, जसको आयु 2 दिन नै छैन। दाहाललाई सत्ता मोह त्याग्न माओवादी भित्रबाटै माग गरिएको रहेछ। देव गुरुङ र राम कार्कीको भनाइरहेछ। देव गुरुङ भन्नुहुन्छ राजनीतिक परिस्थिति अनुसार सरकारमा जानु र प्रतिपक्षमा बस्नुपर्ने हुन्छ, सधैँ सत्ता मोह राखेको भन्नु गलत हुन्छ, यसो भन्नेले माओवादीलाई बुझेका छैनन् भनेर देव गुरुङ भन्नुहुन्छ भने राम कार्की अगाडि बढ्नुहुन्छ। प्रधानमन्त्रीले भने जस्तो 32 सिट जादु भए पनि भएन, चातुर्यता कला पनि देखिएन। अब पार्टीको नीतिलाई शल्यक्रिया गरी नेतृत्वको कार्यशैली र आचरणलाई सुधार गरेर जानुको विकल्प छैन भनेर राम कार्कीले भन्नुभएको छ। यिनलाई अब कुनामा लगेर अलगै राख्ने होलान्, गाह्रो पर्छ त्यहाँ बोल्दाखेरि। सुप्रिमोले अदालतले अपेक्षा गरेको नैतिकता गृहमन्त्रीसँग छ कि छैन भनेर फेरि सम्पादकीय आएछ। यो सम्पादकीय साउजी चाहिँ होइनन्, सम्पादकीय स्वतन्त्र छ भनेर साउजीका छोराले भन्दै थिए अस्ति। यहाँ पनि लखेटेछ गृहमन्त्रीलाई। नयाँ समीकरण र संविधान संशोधनका कुरा भन्ने विषयमा कृष्ण खनालको लेख छ। दुईजना नेताले हात मिलाएको फोटो र पछाडि इन्सेटमा हाम्रा कागती बाजेको फोटो पनि रहेछ। धोकै धोकाले जुटाएको सहमति भनेर सम्पादकलाई चिठी आएको छ। एकदमै त्यो रमेश लेखकले कस्ता दिन बोलेछन्, तिनका मुखमा सरस्वती बास बसेछ हेर्नुहोस्।
अहिले राष्ट्र ब्याङ्कलाई खुकुलो मौद्रिक नीति ल्याउने सुविधा छ भनेर भन्नुभएको छ। भन्ने मान्छेको नाम चाहिँ के हो भन्दा सुरेश राज नेउपाने, एगे बजाडे र सीमा तामाङले गरेको कुराकानी हो यो। उहाँको नाउँ चाहिँ कहाँ छ भनेर म फ्याट्ट खोज्दैछु। सरकारले आर्थिक वर्ष आर्थिक वृद्धि 6% र मुद्रास्फीति 5.5%को लक्ष्यसहित आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेको छ। यी लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी राष्ट्र ब्याङ्कले साउनको पहिलो साता मौद्रिक नीति ल्याउँदैछ। मौद्रिक नीतिका आफ्नै सीमाहरू छन्, तथापि पछिल्ला वर्षमा मौद्रिक नीतिप्रति जनअपेक्षा बढिरहेको छ। यस्तो अवस्थामा मौद्रिक नीतिले जनअपेक्षा कसरी सम्बोधन गर्न सक्ला? शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन, वित्तीय स्थायित्व कायम गरी कर्जाको माग बढाउन के कस्ता कार्यक्रम ल्याउनु पर्ला? यिनै विषयमा केन्द्रित रहेर एसियाली विकास ब्याङ्कका वरिष्ठ अर्थशास्त्री समीर खतिवडा हुनुहुँदो रहेछ। उहाँको पुरै पेजमा अन्तर्वार्ता छ, यो पढ्दाखेरि खासै घाटा लाग्दैन। एसियाली विकास ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क हुँदै नेपालको अर्थतन्त्रलाई कसरी हेरेको छ नजिकबाट भनेर सायद बुझ्न सकिन्छ भन्ने कुरा पनि हामीलाई लागिरहेको छ। अब यहाँ फन्न घुमिरहेपछि कसरी पढ्ने भन्ने कुरा यो इन्टरनेटलाई के थाहा, हेर्नुहोस् गाह्रो पऱ्यो। त्योभन्दा अगाडि अब च्याट पढ्नुपर्ने भयो यस्तो तालले भन्दा बिच पार्टीतिर लागौँ। कान्तिपुरका भित्र अब बाँकी पेजहरू पढ्नलाई घुमे घुमे गरेछ हेर्नुहोस्। अघि डाउनलोड गरे भए फ्याट्टै भइहाल्यो त सजिलो, अगाडि बढ्न सकिएन। अर्थ वाणिज्यमा एक दुईवटा समाचारहरू पढ्नै लाग्ने। हो, खुल्यो खुल्यो। ऋण तिर्न नसक्दा 11 महिनामा 46,000 ऋणी कालो सूचीमा परे। ल हेर्नुहोस्, अब यो मन्दीले गर्दा जनता कहाँ कहाँ पुगे, कालो सूचीमा पनि भेटे। झाडी फाडेर फलफुल खेती भनिएको छ। हिजो एउटा भिडियो हेर्दै थिएँ मैले पूर्वतिरको, उत्तरी पूर्वतिरको, जहाँ बनमासा झाडी फाडेर खेत रोपेर मैले यसो गरेँ, नेताले के गरे भनेर नेतालाई गाली गर्दै थिए ती व्यक्तिले। यहाँ पनि झाडी फाडेर फलफुल खेती भएर छ भनेर लेखिएको छ। गाउँमा त बाँदरले रुखका चिचिला पनि भ्याएर छ हेर्नुहोस्, ढेँडो बाँदरले हैरान पारिसक्यो, पैसा छैन, घर आएर ताना तान गर्छ, घर राखेको खानेकुरा बडो गाह्रो रहेछ। गण्डकीमा पर्वतारोहणलाई छैन पर्याप्त जनशक्ति भनेर भनिएको छ, यो पनि अर्थ वाणिज्यकै खबर हो। भने युवालाई उत्पादनसँग जोड्ने कार्यक्रम ल्याउँछौँ भनिएको छ, यी कुराहरू पनि अर्थ वाणिज्यमा छन्। भने पहाडमा पहिरो गयो भनेर पहिरो गएर बाटो अवरुद्ध भएर यात्रुहरू अलपत्र परेका फोटोसहित खबरहरू छन्। जर्मन फुटबलप्रति फेरि जागेको आशा भनेर यो युरोकपको खबरहरू छ। भने पिताकै शैलीमा मेरिनोको खुसी भनेर आफ्नो बुबाले जसरी खुसी मनाए त्यही छोराले त्यसरी खुसी मनाए भन्ने कुरा आयो। अब घर फर्किने पालो रोनाल्डोको भनिएको छ। के छ, हिजोको युरोकप हेर्न पाएको छैन, अरू समाचार पनि अपडेट छैन। यिनै यिनै समाचारहरू थिए भन्ने कुराहरू हामीले पढ्यौँ। अब जाउँ बीच पार्टीतर्फ। मौद्रिक नीतिमा युवालाई उत्पादनसँग जोड्ने कार्यक्रम ल्याउँछौँ भनेर गभर्नरले भन्नुभएको छ। समाचार अगाडि बढ्छ कसरी भन्दा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले युवालाई उत्पादन र उद्यमसँग जोड्न विशेष कार्यक्रम अगाडि बढाउने बताएका छन्। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले देशमै कृषि क्षेत्रमा सम्भावनाको बाटो देखाउन युवाहरूलाई लक्षित गरी विशेष कार्यक्रम ल्याउने पनि बताएका छन्। उनले युवालाई उत्पादन र उद्यमसँग जोड्न सके मात्र देशको अर्थतन्त्र सुधार भई बढ्दो विदेश पलायन हुने क्रम रोकिएको पनि बताएका छन्। गौरव अधिकारीले देशमा केही छैन, केही हुँदैन, केही गर्ने सम्भावनै छैन भन्ने भाष्यको विकास गराउन खोजिएको प्रति असहमति जनाउँदै देश सम्भावनाले भरिपूर्ण भए पनि केही साना साना कुराहरूमा सुधार गर्न नसक्दा युवा शक्ति विदेश पलायन भएको हुन बाध्य भएको पनि उनले बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिमा पनि युवा, महिला, कृषि उद्यम र महिला उद्यमशीलतालाई विशेष जोड दिने पनि सङ्केत गरेका छन्। एक फरक प्रसङ्गमा गौरव अधिकारीले व्यावसायिक कृषि कर्जामा प्रदान गरिने ब्याज अनुदानको रकम दुरुपयोग भएको भन्ने विषयमा सत्यता नरहेको पनि बताएका छन् भनेर उनले भनेका रहेछन्। हिजो एउटा कार्यक्रम भएको रहेछ, त्यो कार्यक्रममा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 22औं वार्षिक उत्सव समारोह भनेर समारोह गरेछन्। यो समारोहको अगाडि ड्यासमा पोडियममा बसेका मान्छे हेर्दाखेरि साना किसानको सेयर भाव बढाउन सक्ने हुती भएको एकजना पनि रहेनछन् भन्ने कुराहरू हामीले देख्यौँ, अनुहार हेरेर थाहा पाइयो भन्नु पर्यो। हेर्नुहोस्, ब्याङ्कबाट सुन किन्नलाई पनि सुनचाँदी व्यवसायीको खुला सिन्डिकेट, ब्याङ्कर सङ्घमाथि प्रश्न। ल हेर्नुहोस्, अब यो देश कसरी सिन्डिकेटले चलेको छ भन्ने कुराहरू यी समाचारहरू देखाउँछ। स्वतन्त्र रूपमा कार्यक्रम गर्न, काम गर्न देशमा पाइँदैन भन्ने कुरो आयो। दाबी भुक्तानी छिटो छरितो बनाउन कर्जा सुरक्षण कोषलाई लघुवित्त कर्मीको आग्रह रहेछ, यो पनि सुझाव रहेछ, यो पनि हामीले पढियो। सातामा शेयर बजार सत्ता परिवर्तनको प्रभाव 67.78 अङ्कले बढ्यो बजार भन्ने कुराहरू छन्। प्रधानमन्त्री राजीनामा नदिने असार 28 गते विश्वासको मत भन्ने कुराहरू पनि हामीले अघिदेखि पढेका छौँ, यी कुराहरू पनि छन्। सर्वोच्चले भन्छ धितोपत्र बोर्ड अध्यक्ष छनौट प्रक्रियालाई निरन्तरता दिनु भनेर, यो पनि हामीले पढिहालियो। आइजिआई प्रोड्युसर इन्सुरेन्स र नोभा हस्पिटल बीच नगद रहित सेवाको लागि सम्झौता भन्ने कुराहरू पनि हामीले पढियो। भन्दै भन्दै बीच पार्टीलाई पनि आज सकियो। सकियो भनेपछि आज त म्युजिकै बजाइएन, म्युजिक बजाउनु पर्यो, म्युजिक छुट्यो भन्नुहुन्छ साथीहरूले।
अब लागौँ कता भन्दा क्लिकमाण्डुतर्फ। क्लिकमाण्डुको आजको पहिलो खबर छ, बेलायती प्रधानमन्त्री स्टमरका चुनौती, 15 लाख घर बनाउने आवास योजना र शरणार्थी समस्या भनेर। यो चुनावपछि बेलायती प्रधानमन्त्री चेन्ज भए हेर्नुहोस्, त्यसपछि उनले विभिन्न कुराहरू गरेका बाचा, चुनावमा गरेका बाचाहरू अब कार्यान्वयन जाने भनेर भनिएको छ यो क्लिकमाण्डुको खबरमा। बाढीका कारण 640 मेगावाटका आयोजनाहरू पूर्ण रूपमा बन्द, 9 आयोजना आंशिक रूपमा सञ्चालनमा भन्ने खबर रहेछ। कुन कुनलाई आज क्षति पुगेछ हेरौँ एकचोटि। अविरल वर्षाका कारण आएको बाढीले नेपाल विद्युत प्राधिकरण र यसका सहायक कम्पनीको मात्रै 526 मेगावाट क्षमताका आयोजना पूर्ण रूपमा बन्द भएका छन्। बाढीले असर पुर्याएका कारण आयोजनाहरू पूर्ण रूपमा बन्द भएको हो। प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बिहान 1 बजेर 43 मिनट पछि पूर्ण रूपमा बन्द गरिएको छ। 60 मेगावाटको UT3 60 मेगावाटको UT3A जलविद्युत आयोजना बिहान 4 बजेर 10 मिनटपछि पूर्ण रूपमा बन्द छ। 10 मेगावाटको सुनकोशी बिहान 8:30 बजेपछि बन्द गरिएको छ, हिजोको बिहान हो। निजी क्षेत्रका 36 मेगावाटको बलेफी, 20 मेगावाटको मोदी, 15 मेगावाटको मध्य मोदी र 40 मेगावाटको अप्पर चमेलिया गरी 114 मेगावाट गरी 640 मेगावाटको प्लान्ट बन्द गरिएका छन् भनेर भनियो। हिजो एउटा मोदी बन्द भएको त प्रत्यक्ष आँखाले देखियो, टनेलमा पानी छैन। टनेलमा पानी नगएपछि त पक्कै बन्द भयो होला भन्ने हामीले नि अनुमान लाउँदै लाउँदै झरीमा रुँदै रुँदै कालीगण्डकीतिर लागिएको थियो। हेर्नुहोस्, बाढीका कारण केही आयोजनाहरू आंशिक रूपमा चलिरहेका छन्। सोलु दुधकोशी 50 मेगावाट, लिखु 1 47 मेगावाट, लिखु 2 29 megawatt, middle Tamor 38 megawatt, Modi 7 megawatt, Trishuli 6 megawatt, Devighat 5 megawatt, Chameliya 14 megawatt, यी मेगावाट भने आंशिक रूपमा चलिरहेका छन् भनियो। आंशिक रूपमा चलेकोमा लिखु, सोलु दुधकोशी, मिडिल तमोर, मोदी, त्यसपछि त्रिशुली, देवीघाट, चमेलिया आंशिक रूपमा चलेका छन् भनेर भनियो। वर्षासँगै आएको बाढी पहिरोले देशभरकै सडक सञ्जाल अवरुद्ध, सयौं सवारी साधन अलपत्र, तराईमा डुबान भनेर यो हेर्दै दिदार लाग्दा फोटाहरूसहित हामीले समाचार देखियो। आन्तरिक उडान प्रभावित हुँदा विमानस्थलमा थेगी नसक्नु, यात्रुको चाप, माउन्टेन फ्लाइट ठप्प भनिएको छ। यो अविरल वर्षाले यात्रुहरू अब स्थलमार्ग डिस्टर्ब भएपछि हवाई मार्ग पनि त्यस्तै हालत छ भनेर समाचार, कम भिजिबिलिटी छ भनेर भनिएको छ। गोर्खा मिडिया सहित जीविका 11 कम्पनीमा डबी ऋणी। ल हेर, गोर्खा मिडिया सहित जीवी राईका कम्पनी 11 कम्पनीमा डबी ऋणी खडा गरेर 63 करोड रुपियाँको कर्जा प्रवाह गर्यो भनेर प्रहरीले भनेको रहेछ। यो संसदीय छानबिन समितिमा प्रहरी महानिरीक्षकले उपस्थित भएर भनेका कुराहरू हुन्। लामै छ, भिडियो पनि छ। अब के भन्नु, एउटै भगवान्लाई बिहानदेखि कति कति कराउनु, तिनलाई नि गाह्रो छ। हेर्नुहोस्, ल अप्पर तामाकोशीको हिजो बेलुकाबाट सञ्चालनमा आइसक्यो भन्नुभयो। ल यो पनि खुसीको कुरा हो। च्याटमा समाचार कतिको सत्य हो कता छ भने कृपया पिन गरिदिनु होला, हामी त्यसलाई पनि पढ्ने कोसिस गर्नेछौँ। अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरो डुबानको कहर भनेर यी समाचार आज सबै पत्र पत्रिकाले लेखेका छन्। जति पढे पनि त्यही हो। हेर्नुहोस्, नयाँ सत्ता समीकरणले लगानीकर्ता उत्साहित, सेयर बजारका लगानीकर्ता चाहिँ उत्साहित छन् भने के नयाँ उचाइ कायम राख्ला भनेर केही लगानीकर्ताका नेताहरूको फोटोसहित यो समाचार आएको रहेछ। यो बिमा पोस्टमा एकचोटि पढिहालौँ के रहेछ भन्दा, नेकपा एमाले र काङ्ग्रेस बीच नयाँ सत्ता समीकरणले सेयर बजारका लगानीकर्तालाई उत्साहित बनाएको छ। राजनीतिक स्थिरता र नीतिगत चेपुमा परेको बजारलाई सत्ता समीकरणले नयाँ दिशा दिनेमा कुरामा लगानीकर्ता आशावादी भएका हुन्। एमाले र काङ्ग्रेस बीच सत्ता समीकरण गर्ने लिखित सम्झौता भएदेखि नै सेयर बजारमा आशाको किरण देखिन थालेको हो भनेर भनिएको छ। यसमा कस कसले के भन्नुभयो भन्ने कुरा केही छ भने म पढिहाल्छु। नयाँ सत्ता समीकरणले नियामक निकाय बीच समन्वय बढ्ने हुँदा बजारले नयाँ गति लिने नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष छोटेलाल रौनियारले बताउनुहुन्छ। उहाँले भन्नुहुन्छ, नयाँ सत्ता समीकरणपछि नयाँ सरकारको नेतृत्व केपी शर्मा ओली आउने र अर्थ मन्त्रालय समेत एमालेको भन्ने छ। उता राष्ट्र ब्याङ्कका गभर्नर समेत एमाले निकट हुन्। नियामक निकायको समन्वय बढ्ने हुँदा बजारले गति लिन्छ भनेर भन्नुभएको छ। यसपछि अर्का जनताको कुरो कता छ खोजिहालौँ। अब बन्न लागेको सरकार सेयर बजारको लगानीकर्ताले लामो समयदेखि खोजेको लगानीकर्ता ताराफुलले बताएका छन्। उनी भन्छन्, सेयर बजारमा लगानीकर्ताले लामो समयदेखि अहिले बन्ने तयारीमा रहेको सरकारको खोजीमा गरेका थिए, किनभने विगतमा अस्थिरताका कारण लगानीकर्ताले धेरै पिरमार्कामा परेका थिए भनेर भन्नुभएको छ। र नीतिगत निर्णय र पोलिसी बजारमा आउँछ भन्नेमा उहाँ ढुक्क हुनुहुरहेछ भन्ने कुरा पनि समाचारमा उल्लेख गरिएको छ। नयाँ सरकारबाट लगानीकर्ताले नीतिगत सुधार हुने आशा राखेको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले बताउनुहुन्छ। चुनाव भएदेखि यसबीच 3-4 पटक सरकार परिवर्तन भयो, लगानीकर्ताले जनअपेक्षा राखेका थिए, त्यो अपेक्षा पुरा हुन सकेन। अब चाहिँ पुरा हुनेमा उत्साहित छौँ भनेर भन्नुभएको छ। लगानीकर्ताका नेताले बोलेपछि केही न केही कुरा आउला भन्ने कुरा सोच्नु पर्यो, तैपनि हामी कस्ता हुन् भनेर त हामीलाई थाहा छँदैछ। यसपछि कता जाउँ भन्दा यसलाई समाचार छोडिदिउँ। केशव कोइराला काकाको कुरा पनि सुनिहालौँ। अर्का लगानीकर्ता केशव कोइरालाले नयाँ सत्ता समीकरणबाट आउने एमाले सरकारको प्रधानमन्त्री र अर्थमन्त्री दुवैलाई लगानीकर्ताले स्वागत गर्ने बताएका छन्। शेयर बजारमा लगानीकर्ता मैत्री बनाउने कार्यमा अब आउने सरकारले नयाँ कदम चाल्नेमा विश्वास व्यक्त गरेका छन्। अर्थतन्त्र समेत सुधार आउने तिर अघि बढिरहेको र ब्याजदर समेत निरन्तर घट्दो क्रममा रहेको हुँदा मौद्रिक नीति लचिलो आउँदा बजारले नयाँ उचाइ राख्ने उनको तर्क छ भनेर भन्नुभएको छ। आर्थिक न्युजमा आएको रहेछ। डामी र रवि एउटै हो भनेर भनियो। डामी कडा गरेर रविले कपलक पारे भन्ने कुरा आयो। हेर्नुहोस्, भगवान्लाई के बिहान बिहान कति लखेट्नु, भौ भौ मान भा छन् भन्दै भन्दै अब मेरो लगानीतिर लागौँ। मेरो लगानी के भन्छ भन्दा के भन्छ, राजनीति नै समस्याको जड, राजनीति सफा नगरेसम्म सहकारीको समस्या समाधान हुँदैन भनेर पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्री नारायण पाजी श्रेष्ठले भन्नुभएको छ। यो कुरो पनि हामीले मेरो लगानीमा देख्यौँ। प्रतिरोध क्षेत्रमा सानीमा जीआईसी इन्सुरेन्स हेरौँ, कम्पनी विश्लेषण हेरे हेरौँ, नहेरे नहेरौँ, कुन दिन किन्छन् त्यसपछि उड्छ। सेयर बजार घटेको कारण अर्थतन्त्र चलायमान नभएको भन्नु पुच्छरले कुकुर हल्लाए जस्तै हो भनेर भनेछ नि। को आएछन् फेरि वरिष्ठ विश्लेषक? सेयर बजार घटेका कारण अर्थतन्त्र चलायमान नभएको भन्नु कुकुरले पुच्छर हल्लाउनु जस्तै हो भनेर भनेछन्। यी को रहेछन् एकचोटि हेरिहाल्नु, नयाँ छ अनुहार चाहिँ, नयाँ अनुहार भएका व्यक्ति को रहेछन् भन्ने कुरा। पछिल्लो समय राजनीतिक घटनाक्रमले बेग्लै रूप लियो। राजनीतिक घटनाक्रमको प्रभाव बजारमा पर्यो। सोमबारको बजारमा दुईपटक सर्किटसम्म लागेर बन्द भयो। माओवादी एमाले गठबन्धन भङ्ग हुँदै काङ्ग्रेस एमाले गठबन्धन बनेपछि सेयर बजारमा प्रभाव परेको हो। लगातार 3 वर्षसम्म निरन्तर रूपमा झरेको बजार आशा बढ्ने आशामा लगानीकर्ता देखिएका छन्। सेयर बजारको सूचक बढ्नको लागि अर्थतन्त्रको सूचक सुदृढ हुनुपर्ने बताउँछन् लामो समयदेखि पुँजी बजारलाई निहालिरहेका वरिष्ठ पत्रकार राजकुमार रेग्मी। तिनै रेग्मीसँग सुधा देवकोटाले गरेको कुराकानी। राजकुमार रेग्मी भन्ने मान्छे हुनुहुँदो रहेछ। उहाँ कस्तो मान्छे हो कृपया लेखिदिनु होला। यहाँ लामो छ, अहिलेको अहिले तुरुन्तै उहाँको अन्तर्वार्ता सबै पढेर साध्य चाहिँ हुँदैन भन्ने कुरा मैले जानकारी गराएँ। राजकुमार रेग्मी कस्ता व्यक्ति हुनुहुन्छ कृपया भनिदिनु होला। मैले चाहिँ आज पहिलोपल्ट देखेँ उहाँको अनुहार र नाम। अब कहाँ जाउँ भन्दा झिर्पु हाइड्रो पावरको ड्याम साइड सुरुङ ढलान भाँसिएपछि दुईजना बेपत्ता। कहाँ हो झिर्पु हाइड्रो पावर भने अचम्मको नाम रहेछ। सरकार फेरिए पनि नीतिगत स्थिरता हुनुपर्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अब भन्ने त हो नि, गरिने ठाउँ त हजुरको गइसक्यो, भन्नु पर्यो। हेर्नुहोस्, खातामा प्यान नम्बर अद्यावधिक गर्न एनआइसी एसिया ब्याङ्कको अनुरोध भनेर भनिएको छ। प्यान नम्बर राख, आएको ब्याज डाइरेक्ट तिम्रो प्यान नम्बरमा पठाइन्छौँ भनेर भन्नुभएको कुरा पनि हामीले देखियो। ब्याङ्कको ब्याजदर तिर्न र पुँजी बजार माथि उठ्न नसकेको अवस्थामा नयाँ सत्ता समीकरणसँगै अर्थतन्त्र सुधार हुने निजी क्षेत्रको विश्वास। ल, यत्तिको भएपछि चाहिँ आनन्दले खुट्टा तन्काएर बस्न पाइन्छ कि भन्ने आशा जागेको छ। हेर्नुहोस्, यो कुरा थियो नेपालका निजी क्षेत्रको। भक्तै पो, अझ भक्त भने म अझ आफकै कोया पो लुजा हो कि आफकै कटरको कोया हो। काङ्ग्रेस संसदीय दलको निर्णय धारा 76(2) बमोजिम ओलीको नेतृत्वमा सरकार गठन गर्ने भनेर हिजो ड्याममै निर्णय आएको छ। हेर्नुहोस्, यतिको निर्णय पढेपछि आनन्द लाग्यो होला सेयर बजारका लगानीकर्तालाई। विकली एनालाइसिस, तपाईँले गरेको लगानीका कम्पनीहरूको एक हप्ताको रिपोर्ट कार्ड भनेर भन्नुभएको छ। बेलायतमा कन्जर्भेटिभ पार्टी किन हार्यो? ऋषि सुनक हारे, प्रधानमन्त्री पद पनि गयो। हेर्नुहोस्, यहाँ चाहिँ उहाँ चाहिँ तिग्रम गरेर जित्छु प्रधानमन्त्री हुन्छु भन्दैनन्, नेपालका प्रधानमन्त्री मात्रै उथल पुथल गर्ने हो भन्ने कुरो आयो। प्रधानमन्त्री असार 28 गते विश्वासको मत दिने संसद सचिवालयलाई पठाइयो पत्र भनेर भनिएको छ। यो अर्थ संसारको कुरो हो, यो संसारले लेखेको कुरो। बिजमाण्डुतिर लागौँ। अब गौरवजीको तपस्या जारी छ। गौरवजी केही समाचार छन् भने हेर्नु होला, 7 मिनट जति बाँकी छ, मैले एक्लै 1 घन्टा सक्नेमा फतफताएर हेर्नुहोस्। कालीमाटीमा बढ्यो गोलभेडाको भाउ, आज तरकारी फलफुल र माछाको थोक मूल्य कति? ल, अब यसरी पानी परेपछि तरकारीको भाउ त आकाशिहाल्छ। हेर्नुहोस्, सेती नदी गाउँमा पस्ने खतरा बढ्यो, ढुङ्गाका 60 घर परिवार सुरक्षित स्थानमा। ल, अघि भर्खर पढेको समाचार हो यो। बाँदरेमा पहिरो खस्दा बागलुङ बेनी जोमसोम सडक खण्ड अवरुद्ध, खुलाउने पहल जारी। यस्तै यस्तै समाचारहरू छन्। ओलीको सुरक्षा त खटिएका नेपाल प्रहरीका निरीक्षक थापाको असामयिक निधन, अस्पतालमा मृत घोषित। यो भगवानको पनि ड्राइभर छतबाट खसेको थियो गृहमन्त्री हुनुभन्दा अगाडि, यता पनि के हो यो दशला हो कि बसला हो भन्ने कुराहरू आयो। हेर्नुहोस्, सेयर लगानीकर्ताका लागि स्वर्णिम अवसर, मौद्रिक नीति र राजनीतिक स्थायित्वले ल्याउनेछ नयाँ तरङ्ग भनेर पदम भुजेलले लेख्नु भएको छ। यी कतिका बुझेका मान्छे हुन् पदम भुजेल भनेको, यो पढ्न योग्य छ जस्तो छ टाइटल हेर्दाखेरि। नाडा अटो सोमा लन्च हुनेछन् नयाँ दुई पाङ्ग्रे मोडल, कसले के ल्याउँदैछन् भनेर दुई पाङ्ग्रेको नाडा अटो सोको कुरो लेखिएको छ। बिग मार्टले 15 तोला सुन अफर ल्याउनुको कारणबारे म्यानेजर पौडेलसँग 5 प्रश्न। ल बिग मार्टले अब के दसैँ तिहार आउला, चाडबाड आउन लाग्छ, असारे साउने सङ्क्रान्तिसँगै चाडबाडहरू आउँछन्, माघे सङ्क्रान्तिसँगै सबै बिदाई हुन्छन् भनेर चाडबाडमा अफर ल्याउनु लागेछ 15 तोला सुन। ल बिग मार्टमा किन्यो भने 15 तोला सुन। भन्दै भन्दै हामीले त सक्यौँ त।